देशको अवरुद्ध रोग बनेको भ्रष्टाचार दिन प्रतिदिन बढ्दो छ। गर्छु कसैले नभन्ने तर गर्न कसैले बाँकी नराख्ने कर्म भएको छ भ्रष्टाचार। भ्रष्टाचारीको मुख पनि हेर्दिन भन्दै चर्को आवाज गर्ने वर्तमान सरकारको नेतृत्वकर्ता प्रधानमन्त्री केपी शर्मा ओली भने आफ्नालाई काखी च्याप्ने र आफ्ना विरोधीलाई जसरी हुन्छ धब्बा लगाउन तल्लीन देखिन्छन्। आफ्नो शरीरमा भैँसी नदेख्ने अर्काको शरीरको जुम्रा पनि देख्ने प्रवृत्तिले पछिल्लो समय नेपाली राजनीतिमा प्रश्रय पाइरहेको छ। वर्तमान सरकारमा रहेका दलहरूकै नेताहरूले देखिने गरी भ्रष्टाचार गरेको खुलेको छ भने कतिपयले आफ्नो श्रीमतीदेखि छोराहरूलाई समेत प्रयोग गरेर भ्रष्टाचार तथा ठगी गरेका घटना बाहिरिएका छन्। तर उनीहरू भने सत्ताको आडमा भ्रष्टाचार विरुद्धको अभियानको नाइके भएर हिँडिरहेका छन्। यसको एक उदाहरण हुन् संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल। उनकै अग्रसरतामा 2068मा स्थापना गरिएको र लामो समय उनकै पत्नी अञ्जला कोइराला सञ्चालक समेत रहेको मोरङ धनपाल थान गाउँपालिका 4 कर्सिया स्थित उमागौरी कृषि सहकारीको 14 करोड 56 लाख हिनामिना भएको छ। यस ठगीमा उनकी पत्नीको संलग्नता देखाउँदै अदालतले 35 दिने पक्राउ पुर्जी जारी गरेको छ। यति मात्र होइन, पोखरेलकै स्वकीय अनिल कुमार पोखरेल पनि एमबीबीएसमा नाम निकालिदिने भन्दै एक व्यक्तिलाई 38,30,000 ठगी गरेको आरोपमा मुछिएका छन्। स्वकीयलाई भने निकालेका पोखरेललाई आफ्नै पत्नी विरुद्धको मुद्दामा भने हाई सन्चो छ। यतिसम्म कि उनकी पत्नीले कुनै अपराध नै नगरे जस्तो। अदालतले नै पक्राउको आदेश दिएको 3 साता बित्न लाग्दा पनि उनकी पत्नी अहिलेसम्म पक्रिन नसक्नु सरकारको लाचारीपन हो या अपराधीलाई जोगाउने खेल। यति हुँदाहुँदै पनि पोखरेलको पार्टी सरकारको नेतृत्वकर्ता दल एमालेलाई भने जवाफ नै दिनु परेन। के एमाले ठगी र भ्रष्टाचारीलाई पक्षपोषण गरेको हो?
सम्पूर्ण संस्थाहरू संवैधानिकदेखि लिएर सम्पूर्ण सेक्टर नेपालमा के भएको छ भन्दा राजनीतिकरण भएको छ। राजनीतिकरण भइसकेपछि त्यसमा चाहिँ भ्रष्टाचार हुन्छ हैन व्यापक रूपमा। त्यस कारणले भ्रष्टाचारलाई नियन्त्रण गर्नै सकिँदैन। किन भन्दाखेरि मैले नियुक्ति गरेको मान्छेले फेरि मलाई त झोला बुझाउनु पर्यो हैन, अनि मलाई फेरि पार्टी चलाउन पैसा चाहिएको छ। 1 अरब 1.5 अरब नभइकन चुनाव हुँदैन अहिले एउटा ठुलो पार्टीको 1.5-2 अरब पैसा चाहिन्छ। अनि त्यो पैसा कहाँबाट ल्याउने त भन्दा त्यो त फेरि करप्सन गर्न पर्यो। भनेपछि सिस्टमबाट पनि के छ भने करप्सन चाहिँ बाध्यकारी भएको देखिन्छ हो कि। तर अब व्यक्तिले यसैभित्र पनि आफूलाई शुद्ध राख्न खोजे, प्रधानमन्त्रीले भ्रष्टाचार नगरे त केही न केही त हुन्थ्यो। तर यो सिस्टमै चेन्ज गर्नुपर्छ। जस्तै न्यायालयको नियुक्ति प्रत्यक्ष रूपमा राजनीतिक हुनु भएन, पुलिसको मतलब नियुक्ति बढुवा सरुवा राजनीतिक हुनु भएन, युनिभर्सिटीहरू शिक्षा क्षेत्रमा राजनीतिक हुनु भएन, हरेक ठाउँमा राजनीति छ नि त। त्यसैले गर्दाखेरि सबै ठाउँमा राजनीतिकरण भएकोले गर्दा भ्रष्टाचारको स्रोतै राजनीतिक नियुक्ति राजनीतिक कारणले भएको हो।
अहिलेको सरकार मुलुकका दुई ठूला दल काङ्ग्रेस र एमाले मिलेर बनेको 2/3 हो। विधि अनुसार चल्ने हो भने असम्भव भने केही छैन। तर पनि सरकारमा रहेका दलहरूकै नेताहरूमाथि नाङ्गो रूपमा आरोप लागिरहँदा पनि उनीहरूको मौनताले सरकारलाई विधि र शासनको खाँचो रहेको बुझ्न सकिन्छ। सत्ता साझेदार अर्को दल नेपाली काङ्ग्रेसले पनि राजनीतिक नैतिकता गुमाएको हो कि भन्ने आम मानसमा पर्न गएको छ। काङ्ग्रेसका उपसभापति समेत रहेका धनराज गुरुङ पनि सहकारी प्रकरणमा जोडिएका पात्र हुन्। गुरुङकी पत्नी ज्योति गुरुङले ललितपुरको महालक्ष्मी स्थित मितेरी बचत तथा ऋण सहकारी संस्थाको 12 करोड 51 लाख रुपैयाँ हिनामिना गरेको आरोप छ। तर धनराजले भने ज्योतिसँग 2076 साल फागुन 29 गते ललितपुर जिल्ला अदालतमा सम्बन्ध विच्छेद भइसकेको भन्दै उम्किन खोजिरहेका छन्। यस्तोमा उनको पार्टी काङ्ग्रेसले छानबिन हुनुपर्ने माग गरे पनि अहिलेसम्म कुनै नैतिक कदम भने चाल्न सकेको छैन। केही समय पहिले यस्तै गरी रासोपाका सभापति रवि लामिछानेमाथि सामान्य उजुरी पर्दा पनि राजीनामा दिएर छानबिनमा सघाउन माग गर्दै संसद अवरोध गर्ने काङ्ग्रेसले आफ्ना नेतामाथि आरोप लाग्दा भने निलम्बन समेत गर्न सकेन। यस्तोमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको शब्दमा यो सरकार भ्रष्टाचारीलाई जोगाउन बनेको हो भन्दा फरक नपर्ला।
जुन नेताहरूले मुलुकमा स्वशासन कायम गर्नलाई भगीरथ प्रयत्न गर्नुपर्ने हो, तिनीहरूले नै एकले अर्कालाई भ्रष्ट भ्रष्ट र भ्रष्ट भन्छन् भनिरहेका छन् भने मैले देशमा भ्रष्टाचार कति छ र कति त्यसको जुन प्रभाव कति चाहिँ व्यापक छ भनेर कति भनिरहनुपर्छ र नेताहरू स्वयंले मुलुकमा व्यापक रूपमा भ्रष्टाचार छ भन्ने कुरा त उनीहरूले नै स्वीकार गरेका छन्। भ्रष्टाचारहरूले हेर्दाखेरि त जोगाउनै खोजिया छ भनेर भन्न त मिल्दैन। प्रत्यक्ष रूपमा हेर्दा, परोक्ष रूपमा आफै जो भ्रष्टाचारमा छन्, लिप्त छन्, तिनीहरूले नै अर्कोलाई भ्रष्टाचार भन्ने, भ्रष्टाचारी भनेर कारवाही गर्न लागेका छन्। यो चाहिँ एउटा विडम्बनापूर्ण कुरा हो। भ्रष्टाचार मुक्त भने त कुनै पनि देश हुँदैन। हेर्नुहोस्, धेरै ठुलो कुरा गरेर पनि फाइदा छैन। भ्रष्टाचारलाई न्यूनीकरण गर्नको लागि अहिलेका नेता, अहिलेको नेतृत्व र अहिलेको जुन चाहिँ नि हाम्रो चाहिँ प्रशासनिक व्यवस्था छ, यो राजनीतिक व्यवस्था छ, यसबाट चाहिँ सम्भव छैन।
नेपालको इतिहास जति लामो छ, भ्रष्टाचारको इतिहास पनि त्योभन्दा लामो भइसकेको छ। व्हाइट बडी, टेरामक्स, ललिता निवास, गिरिबन्धु, एनसेल, सुन तस्करी, नक्कली भुटानी शरणार्थी, सहकारी प्रकरणदेखि हालै बाहिर आएको नुवाकोटको सेरा दरबार प्रकरणसम्म यिनै सत्तामा घुमिरहेका राजनीतिक दलका नाम जोडिन्छन्। नेपाली जनताहरूले भने विकास र समृद्धिको खोजीमा प्रत्येक पटक यी राजनीतिक दलहरूबाट धोका पाइसकेका छन्। चुनावमा जाँदा खोक्रा नारा लगाउने र सत्तामा हुँदा देखाउने प्रवृत्ति पटक पटक दोहोरिरहेका छन्। अब यसको विकल्प के हुन सक्छ? यसको जवाफ आम नागरिकले समयमै खोज्न जरुरी छ। राजनीति सङ्लो भए मात्रै मुलुकमा सुशासन कायम गर्न सहज हुन्छ र निराशा आशामा बदलिन्छ। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा नवीन भण्डारीको साथमा नारायण जोशीको रिपोर्ट।